राजु गुरुङको उम्मेदवारी खारेज गर्ने निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतको आदेश। अदालतको निर्देशन हाम्रो सरोकार होइन, हामी निरन्तर प्रचार प्रसारमा छौँ, एमाले रूपन्देहीको भनाई। मतदाता रिझाउने नयाँ शैली, किसानको खेतमा धान काटेर सहयोग गर्दै प्रत्याशी। नेकपा एकीकृत समाजवादीका 19 उम्मेद्वार आफूसँग छैन मतभार, काङ्ग्रेस र माओवादीकी घर बिचारा। समानुपातिक मतपत्रमा 48 दलको चिन्ह, पहिलो नम्बरमा एमालेको सूर्य, अन्तिममा रविको घन्टी। अन्तत विजय कुमार गच्छेदार र प्रभु शाह विरुद्धको रिट सर्वोच्चद्वारा खारेज, चुनाव लड्न पाउने नेकपा एमालेलाई लाग्ने भयो निकै ठुलो झड्का। गोर्खा दुईमा प्रचण्ड, मतदाताहरू आक्रोशित र आशातीत। एमालेका युवा नेता महेश बस्नेतको दाबी, मङ्सिर 4 गतेपछि नेकपा एमालेको नेतृत्वमा सरकार बन्छ, ढुक्क हुनुहोस्। आफ्नै क्षेत्रमा माधव कुमार नेपालको भाषण, भविष्य गठबन्धनकै छ, दायाँ बायाँ नसोच्नुहोस्। निर्वाचनपछि कसको सरकार बन्ने भन्ने टुङ्गो छैन, तर मन्त्रीको नाम तोक्दैछन् माओवादी अध्यक्ष प्रचण्ड। उपेन्द्र सिके र जयप्रकाश मध्ये कसले मार्ला बाजी मधेसमा, बिनाको साथमा विगतका प्रतिस्पर्धी 2051 को इतिहास दोहोऱ्याउने दाउमा एमाले। प्रचण्डले भने, तपाईहरू ओन्सरी घरतीलाई जिताएर पठाउनुहोस्, विकासे मन्त्री बनाउँछु। धनकुटामा हुँदैछ निर्वाचन, सांसद पराजुली र श्रेष्ठबीच रोचक भिडन्त। मतदाता रिझाउने नयाँ शैलीमा नेताहरूले गरे गाउँ गाउँमा काम। दाङमा भेटियो निकै डरलाग्दो घटना, एउटै खाल्टोमा पुरिएको अवस्थामा एक युवक र एक युवती फेला। दुवैको टाउकोमा गम्भीर चोट, दुवैजना बालबालिका रहेको खुलासा। कसले हत्या गरेर फाल्यो यसबारे अनुसन्धान गर्दै प्रहरी। यात्रु नभएको भन्दै जजिरा एयरले रोक्यो दैनिक उडान। कैलालीको सामुदायिक वन उपभोक्ता समितिमा 25 लाख घोटाला, 4 जना विरुद्ध मुद्दा दर्ता। पाल्पामा पोखरीमा डुबेर एक बालकको मृत्यु, एउटा बेवारिसे शव फेला। नेपाली सेनाका खेलाडीको मृत्यु भएपछि देशभरि प्याराग्लाइडिङ उडानमा अब प्रतिबन्ध। Farsipur trial run and cycling प्रतियोगिता सेना गर्दै छुट्टा छुट्टै घटनामा 2 जनाको ज्यान गयो। बागलुङमा एक महिलाको शव फेला, लुटपाटपछि हत्या भएको हुन सक्ने। मोरङ क्षेत्र नम्बर 3 शर्मा ढकाल र थापाबीच त्रिपक्षीय भिडन्त, कसले मार्ला बाजी। कैलालीमा काङ्ग्रेसले बागी उम्मेद्वारसहित 10 जनालाई लगायो घोक्रे ठ्याक। चामल बाँड्ने मन्त्री र नेपाली पार्टीका नेतालाई 24 घण्टे स्पष्टीकरण। निर्वाचनको 17 दिन अघि प्रचार प्रसार गरे आचार संहिता उल्लङ्घन हुने निर्वाचन आयोगको घोषणा। मतदाता परिचय पत्र के तपाईसँग छैन? यी कागजातका आधारमा पनि हाल्न पाइन्छ भोट। के के कागज हुन् त यसबारे पनि सम्पूर्ण जानकारी। एकीकृत समाजवादीका 19 उम्मेद्वार आफूसँग मतभार नभएपछि देउबा र प्रचण्डको भरमा। र क्रिकेट कप्तानबाट निलम्बित भएका सन्दीप लामिछानेबारे निकै ठुलो खबर। अन्तत सन्दीप लामिछानेले दिए यस्तो बयान, सँगै बसेका हौँ तर बलात्कार होइन। अरू के के भने त यसबारे पनि जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दाङमा एक किशोर र एक किशोरी हत्या गरी खाल्टोमा गाडिएको अवस्थामा फेला परेका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 13 दमार गाउँको जङ्गलमा एउटै खाडामा गाडिएको अवस्थामा फेला परेका किशोर किशोरीको टाउकोमा गहिरो चोट देखिएको छ। स्थानीय 15 वर्षीय रोशनी महत्रा छेत्री र दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 थप गाउँका 14 वर्षीय शरद आचार्यको शव गाडिएको अवस्थामा आइतबार दिउँसो फेला परेको हो। जिल्ला प्रहरी कार्यालय एसपी वीरबहादुर ओलीका अनुसार दुवैको टाउकोमा गहिरो चोट।
देखिएको छ। दुवैको टाउकोमा ढुङ्गा र चिरपटले प्रहार गरे जस्तो गहिरो चोट लागेको छ। उनले भने त्यसले उनीहरू दुवैको हत्या भएको स्पष्ट भन्न सक्ने आधार देखिएको छ। महत्रा र आचार्यको शव आइतबार बेलुका अबेर मात्रै त्यहाँबाट निकालेर तुलसीपुर स्थित राप्ती प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पुर्याइएको छ। जिल्ला प्रहरी प्रवक्ता डीएसपी राजन गौतमले घटनाको प्रकृति हेर्दा उनीहरूको हत्यामा चिनजानकै र नजिकका आफन्तको संलग्नता हुन सक्ने बताएका छन्। यो आकस्मिक रूपमा भएको हत्या हो वा पूर्व योजना अनुसार भएको हो, अनुसन्धानबाट खुल्ला। उनले भने तर उनीहरूको हत्यामा नजिकका र चिनजानकै मानिसको हात हुन सक्ने आशंका बढेको छ। अपरझट हुने घटनाको हत्यामा संलग्न व्यक्तिले त्यसरी शव व्यवस्थापनमा ध्यान नदिने बरु जतिसक्दो चाँडो उनीहरू भाग्ने प्रयास गर्ने प्रहरीको बुझाइ छ। जसरी हत्या गरी दुवैको शव एउटै खाडलमा गाडिएको छ, त्यो घटना योजना अनुसार र चिनजानकै तथा नजिकका आफन्तबाट भएको हुन सक्छ। उनले भने प्रहरी गम्भीर अनुसन्धानमा लागेको छ र छिट्टै हत्यामा संलग्न व्यक्ति पत्ता लगाउने बारे पनि काम गरिरहेको छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी डीएसपी पुष्पराज मल्लले राति 11:15 बजेसम्म शंकास्पद 6 जनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले दिउँसो एकजना टिप्पर चालकलाई लमैबाट नियन्त्रणमा लिएर सोधपुछका लागि घोरै पुर्याएको थियो। यद्यपि हत्यापछि एउटै खाडलमा गाडिएका किशोर किशोरी दुवैले प्रयोग गर्ने मोबाइल फोन हालसम्म फेला नपरेको प्रहरीले जनाएको छ। हत्या गरिएका दुवैको मोबाइल फोन हालसम्म फेला पार्न सकिएको छैन। एक प्रहरी अधिकारीले भन्छन्, उनीहरूलाई गाडेको खाडलमा पनि मोबाइल फेला परेन र अनुसन्धान जारी छ। प्रहरीका अनुसार असोज 27 गते रातिदेखि उनीहरू बेपत्ता भएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका विजय कुमार गच्छेदार र नेकपा एमाले छाडेका स्वतन्त्र उम्मेद्वार प्रभु शाह सहित प्रतिनिधि सभा र प्रदेश सभाका 9 उम्मेद्वारको उम्मेदवारी खारेज गर्न माग गर्दै परेको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले आइतबार काठमाडौँका अनिल आचार्य सहितको निर्वाचन आयोग सहित उम्मेद्वार विरुद्ध हालेको रिट खारेज गरिदिएसँगै गच्छेदारलाई सुनसरी 3 र शाहलाई रौतहट 3 मा चुनावी प्रतिस्पर्धा गर्ने बाटो खुलेको छ। गच्छेदार मनाङका काङ्ग्रेस उम्मेद्वार टेकबहादुर गुरुङ, तनहुँ क्षेत्र नम्बर 1 का स्वतन्त्र गोविन्दराज जोशी र रौतहट क्षेत्र नम्बर 3 का स्वतन्त्र उम्मेद्वार प्रभु शाहको उम्मेदवारी खारेज गर्न माग गर्दै अधिवक्ता आचार्य लगायतले रिट दायर गरेका थिए। चितवन क्षेत्र नम्बर 2 का राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार विक्रम पाण्डे, सिराहा क्षेत्र नम्बर 1 की स्वतन्त्र उम्मेद्वार सरिता गिरी, सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 क का एमाले उम्मेद्वार डिबी तामाङ भन्ने बुद्धि विक्रम तामाङ, महोत्तरी 1 का एमाले उम्मेद्वार लक्ष्मी महतो र झापा 5 ख का माओवादी उम्मेद्वार गगन भन्ने रेवतराज पुरीको उम्मेदवारी पनि खारेज गर्न माग गरिएको थियो। काङ्ग्रेसले उम्मेद्वार बनाएका गच्छेदार विशेष अदालतमा भ्रष्टाचार मुद्दा खेपिरहेका छन्। टेकबहादुर गुरुङ विरुद्ध पनि मुद्दा चलिरहेको छ। त्यस्तै काङ्ग्रेसकै पूर्व सहमहामन्त्री गोविन्दराज जोशी पनि भ्रष्टाचारमा दोषी ठहर भएका छन्। एमाले उम्मेद्वार बनाएका सिन्धुपाल्चोकका डिबी तामाङ ज्यान मार्ने उद्योगमा प्रहरीको फरार सूचीमा रहेको रिटमा उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा उम्मेद्वार दिएका दल तथा उम्मेद्वारले अहिले नै सभा, गोष्ठी, अन्तर्क्रिया वा जुलुस जस्ता कार्यक्रम गर्न नपाइने बताएको छ। निर्वाचन आयोगमा आचार संहिता समेत हेर्ने आयुक्त रामप्रसाद भण्डारीले मतदाताको दिनभन्दा 17 दिन अघिदेखि मात्र उम्मेद्वारले यस्ता कार्यक्रम गर्न पाइने बताएका छन्। उनका अनुसार उम्मेद्वार तथा दलहरूले घर दैलो कार्यक्रममा जाँदा पनि 25 जना भन्दा धेरैको समूह बनाउन पाइँदैन। घर दैलोमा जाँदा 10 वटा भन्दा बढी झण्डा प्रयोग गर्न नपाइने बताएका छन्। दलहरूले कार्तिक 18 गतेदेखि मात्र प्रचार प्रसारका काम गर्न पाउनेछन्। उनले भने, यो हामीले मात्र बनाएको होइन, राजनीतिक दलहरूकै परामर्शमा बनेको नीति हो। प्रचार प्रसार गर्दा दल वा उम्मेद्वारको चिन्ह वा प्रचार हुने टी-सर्ट वा कुनै पनि प्रकारको ट्याग लगाउन नपाइने भण्डारीले बताएका छन्। चुनावमा जित्ने उम्मेद्वारहरूले भोलि नीति नियम कानुन बनाउने हो, उनले प्रश्न गरे। अहिलेदेखि नै निर्धारित कानुन मान्दिन भन्नेले भोलि कसरी कानुन बनाउलान्? भण्डारीका अनुसार निर्वाचन आयोगमा आचार संहिता उल्लङ्घनका थुप्रै उजुरी परेका छन्। कतिपय उम्मेद्वारले खाडीका लागि उधारो भिसा समेत बाँडिरहेको उजुरी परेको छ। दर्शकवृन्द, त्यसैगरी जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट दैनिक हुँदै आएको एकमात्र उडान रोकिरहेको छ। यात्रु नभएको भन्दै जजिराले दैनिक उडान सातामा 3 पटक गर्ने भएको छ। एयरवेजले असोजको 26, 27 र 28 गते हुनुपर्ने उडान रोकेपछि वैदेशिक रोजगारीमा जाने सहित अन्य यात्रु समेत प्रभावित भएका थिए। यात्रु विमानस्थलमै रातभर बसेर कुरे पनि जजिराले उडान गरेन।
3 दिनसम्म जम्मा भएका यात्रुमध्ये केही पर्यटक मात्रै बोकेर शनिबार जजिराले एउटा उडान भरेको गौतम बुद्ध विमानस्थलका महाप्रबन्धक गोविन्द प्रसाद दाहालले जानकारी दिएका छन्। दाहालले जजिरा एयरवेजको आधिकारिक प्रतिनिधिले जहाजको लिज सकिएको र नयाँ जहाज खरिद गर्ने प्रक्रियामा रहेको कारण नियमित उडान प्रभावित हुने जानकारी गराएको बताएका छन्। उनले अक्टोबर महिनामा जजिराले नियमित उडान गर्न नसक्ने बताउँदै त्यसपछि उडान नियमित हुने आश्वासन दिएको बताएका छन्। जजिराले आफ्ना नयाँ जहाज लिन केही समय लाग्ने भन्दै केही समय उडान रोक्ने बताएको थियो। उडान नै रोक्दा यात्रुलाई समस्या हुने भएकाले दैनिक रूपमा उडान गर्न नसके पनि एक दिन बिराएर उडान गर्ने सहमति भएको छ। 3 दिनसम्म उडान नहुँदा यात्रु रोकिएका छन्। शनिबार जजिराले उडान गरे पनि केही समस्या हाल भने भएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँ 2 कै प्रतिनिधि सभा उम्मेद्वार अन्सरी घरतीले जितेमा विकासे मन्त्रालयको मन्त्री बनाउने बताएका छन्। काठमाडौँ क्षेत्र नम्बर 2 मा आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै उनले पूर्व सभामुख घरतीलाई भोट माग्दै यस्तो बताएका हुन्। म तपाईहरूलाई के विश्वास दिलाउन सक्छु भने उहाँलाई विजयी गराएपछि उहाँलाई एउटा राम्रो विकासी मन्त्री बनाएर तपाईहरूको अगाडि पठाइनेछ। कार्यक्रममा प्रचण्ड भन्दा अगाडि सम्बोधन गरेकी अन्सरीले आफू निर्वाचित भए जोरपाटी साकु सडक बनाउने प्रतिबद्धता जनाएकी छिन्। उक्त सडक बनाउन नसके 2 वर्षमा राजीनामा दिने अन्सरीको ठोकुवा छ। कार्यक्रममा प्रचण्डले मतदातालाई एक अर्का पार्टीको चुनाव चिन्हमा मतदान गर्न अप्ठ्यारो नमान्न समेत आग्रह गरेका छन्। उनले 2046 सालको आन्दोलनदेखि नै काङ्ग्रेस र कम्युनिस्ट मिलेर आन्दोलन गरेको भन्दै त्यति बेलादेखि नै हँसिया हतौडा र रुख एउटै भएको बताएका छन्। हामी धेरै पहिलेदेखि हँसिया हतौडा र रुखलाई एक बनाइसकेका छौँ। 2046 सालको आन्दोलन संयुक्त गरेर कम्युनिस्ट पार्टी र काङ्ग्रेसको झण्डा साथसाथै राखेर आन्दोलनको आधीहुरी चलायौँ, प्रचण्डले भनेका छन्। त्यति बेलादेखि नै हँसिया हतौडा रुख एक ठाउँमा भएको हो। प्रचण्डले शान्ति सम्झौतामा नेपाली काङ्ग्रेसका तत्कालीन सभापति गिरिजाप्रसाद कोइराला र तत्कालीन विद्रोही माओवादीका तर्फबाट आफूले हस्ताक्षर गरेको सम्झिएका छन्। त्यो सम्झौता मैले रुखमा र गिरिजाबाबुले हँसिया हतौडामा छाप लगाए बराबर हो। उनले हात नकमाइकन माओवादीले काङ्ग्रेसलाई, काङ्ग्रेसले माओवादीलाई भोट हाल्नुपर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को दुखद खबरतर्फ लागौँ। पोखरामा जारी 9औं राष्ट्रिय खेलकुद अन्तर्गत प्याराग्लाइडिङमा भाग लिएका सेनाका खेलाडीको दुर्घटनामा परी मृत्यु भएको छ। प्याराग्लाइडिङ अनियन्त्रित भई दुर्घटना हुँदा नेपाल त्रिभुवन आर्मी क्लबका 26 वर्षीय निमिष थापाको मृत्यु भएको हो। पोखरा 10 अस्पताल चोक बस्ने उनी सराङकोटमा जारी 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत क्रस कन्ट्री प्याराग्लाइडिङ खेल चलिरहेको अवस्थामा प्याराग्लाइडिङ अनियन्त्रित भएपछि उडेको करिब 5 मिनटमै खसेको कास्की प्रहरी प्रवक्ता डीएसपी सुन्दर तिवारीले जानकारी दिएका छन्। ब्लू स्काई कम्पनीको प्याराग्लाइडिङ आकाशमा उडिरहेको अवस्थामा उनी अन्दाजी 100 मिटर माथिबाट खसेका हुन्। ग्लाइडर दुर्घटनामा परेपछि उनलाई सराङकोटबाट तत्काल उपचारका लागि मेट्रो सिटी अस्पताल लगिएको थियो। चिकित्सकले उपचारको क्रममा 12:45 उनलाई मृत घोषणा गरेका हुन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
जापानले नेपाली कामदारको माग गरेको छ। जापानको टोकियो सहरमा एक कम्पनीले 3 जना पुरुष नेपाली कामदारको माग गरेको हो। यो न्यूनतम योग्यता सम्बन्धित काममा दक्ष हुनुपर्नेछ। कामदारले हप्तामा 6 दिन र दैनिक 8 घण्टा काम गर्नुपर्नेछ। करार अवधि 3 वर्ष रहेको छ। कम्पनीको नियम अनुसार कामदारले वार्षिक बिदा पनि पाउनेछन्। कामदारले तलब 1,61,000 भन्दा बढी पाउनेछ। खाने बस्ने व्यवस्था कामदार आफैले गर्नुपर्नेछ। इच्छुक कामदारले मञ्जुश्री ओभरसिज सर्भिस प्रणालीको कार्यालय बालुवाटार काठमाडौँमा कार्तिक 3 गते अन्तर्वार्ता दिनुपर्नेछ। स्वदेशमा हुने मेडिकलको खर्च, स्वदेशमा हुने जीवन बिमा, भिसा स्ट्याम्पिङ शुल्क, हवाई टिकट, भिसा शुल्क, विदेशमा हुने बिमा शुल्क र विदेशमा गरिने मेडिकल खर्च रोजगारदाताले बेहोर्नुपर्ने भएको छ।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
सरकारका अधिकांश मन्त्रीले निर्वाचन आचार संहिता विपरीत सरकारी गाडीको दुरुपयोग गर्दै प्रचार प्रसारमा सरिक भएका छन्। निर्वाचन सम्बन्धी आचार संहिता 2079 अनुसार सरकारका मन्त्रीहरूले निर्वाचन प्रचार प्रसारमा सरकारी गाडी र सरकारी साधन स्रोत प्रयोग गर्न पाउँदैनन्। तर सरकारका झन्डै 14 मन्त्री अहिले मन्त्रालयका विभिन्न साधन स्रोत र गाडीको दुरुपयोग गर्दै चुनावी प्रचार र घर दैलो गरिरहेका छन्। केही मन्त्रीले त राहतका नाममा चामल समेत वितरण गरेको गरेर निर्वाचन आचार संहिताको धज्जी उडाएका छन्। मन्त्रीहरूले मन्त्रालयबाट जिल्लामा जाँदा त्यसको जानकारी अनिवार्य प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा गराउनु पर्दछ। जिल्ला भ्रमण गर्दा प्रधानमन्त्री कार्यालयबाट भ्रमण स्वीकृति समेत गराउनु पर्दछ। तर अधिकांश मन्त्री जिल्ला भ्रमणमा रहे पनि कसैले पनि भ्रमण स्वीकृति नगराएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले जानकारी दिएको छ। सो कार्यालयका अनुसार हाल चुनावको क्रममा सहरी विकास मन्त्री मेटमणि चौधरी, परराष्ट्र मन्त्री नारायण खड्का, सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की, शिक्षा मन्त्री देवेन्द्र पौडेल, युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज लगायत जिल्लामा रहेका छन्। सहरी विकास मन्त्री मेटमणि चौधरीले निर्वाचन आचार संहितालाई व्यवस्था गर्दै शुक्रबार र शनिबार दाङको देउखरी क्षेत्रमा चामल वितरण गरेको खुल्न पाइएको छ। आचार संहिता विपरीत चामल वितरण गरेपछि सहरी विकास मन्त्री मेटमणि चौधरी विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले आचार संहिता विपरीत काम गरेको भन्दै तीनवटा मन्त्रालयलाई स्पष्टीकरण सोधेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। वैदेशिक रोजगार विभागले म्यान पावर व्यवसाय विरुद्ध परेका उजुरीको समयमै जवाब नदिने व्यवसायलाई कारवाही गर्ने भएको छ। विभागले सूचना जारी गर्दै समयमै जवाफ नदिए कारवाही गर्ने बताएको हो। विभागमा दर्ता भएका उजुरीमा पत्राचार, निर्देशन तथा आदेशको अटेर गर्दै आएकाले कारवाही गर्ने तयारी गरेको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागका सूचना अधिकारी कृष्ण प्रसाद भूषालले भने वैदेशिक रोजगार ऐन 2064 को दफा 54 बमोजिम कारवाही हुने बेहोरा समेत सम्बन्धित सबैमा सूचित गरिन्छ। उजुरीको विषयमा माग गरिएको प्रमाणसहितको जवाब तोकिएको समयभित्र पेश नहुँदा विभागले समयमै उजुरी फर्च्यौट गर्न नसकेको भन्दै आफ्ना संस्था विरुद्ध विभागमा दर्ता भएका उजुरी तत्काल फर्च्यौट गर्न गरी व्यावसायिक कर्तव्य पूरा गरेर वैदेशिक रोजगारीलाई सुरक्षा, व्यवस्थित र मर्यादित बनाउने कार्यमा सहजीकरण गर्न यस्तो आग्रह गरिएको।